सम्पूर्णमा प्रेमी जय मसीह। आज हामी उत्पत्ति 5 अध्यायलाई लिएर आएको छौँ, आदमको वंशावली। यो आदमको वंशावलीको पुस्तक हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको दिनमा उहाँले तिनलाई परमेश्वरको समानतामा बनाउनु भयो। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो र तिनीहरूलाई आशिष दिनुभयो। अनि तिनीहरूलाई सृष्टि गरिएको दिनमा उहाँले तिनीहरूको नाम आदम राख्नुभयो। तब आदम 120 वर्षका भए। तब तिनले आफ्नै समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माए र उसको नाम सेत राखे। अनि सेतलाई जन्माएपछि आदम 800 वर्ष बाँचे। अनि तिनले छोराहरू र ती छोरीहरू जन्माए। अनि आदमको जम्मा उमेर 930 वर्षको भयो। तब तिनी मरे। जब सेत 105 वर्षका भए तब तिनले एनोसलाई जन्माए। अनि एनोसलाई जन्माएपछि सेत 807 वर्ष बाँचे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि सेतको जम्मा उमेर 912 वर्षको भयो। तब तिनी मरे। जब एनोस 90 वर्षका भए तब तिनले कैनलाई जन्माए। अनि केनानलाई जन्माए। अनि केनानलाई जन्माएपछि एनोस 815 वर्ष बाँचे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि एनोसको जम्मा उमेर 905 वर्षको भयो। तब तिनी मरे। जब केनान 70 वर्षको भए तब तिनले महलेललाई जन्माए। अनि महलेललाई जन्माएपछि कैनान 840 वर्ष बाँचे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि केनानको जम्मा उमेर 910 वर्षको भयो। तब तिनी मरे। तब महलेलले 65 वर्षका भए तब तिनले यारेतलाई जन्माए। अनि यारेतलाई जन्माएपछि महलेल 820 वर्ष बाँचे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि महलेलको जम्मा उमेर 895 वर्षको भयो। तब तिनी मरे। जब यारेत 162 वर्षका भए तब तिनले हनोकलाई जन्माए। अनि हनोकलाई जन्माएपछि यारेत 800 वर्ष बाँचे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि यारेतको जम्मा उमेर 962 वर्षको भयो। तब तिनी मरे। जब हनोक 65 वर्षका भए तब तिनले मतुसेलालाई जन्माए। अनि मतुसेलालाई जन्माएपछि एनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हनोक अनि मतुसेलालाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे। अनि तिनले छोरा र छोरीहरू जन्माए। अनि हनोकको जम्मा उमेर 365 वर्षको भयो। अनि हनोक परमेश्वरको साथसाथ हिँड्थे। तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। तब मतुसेला 187 वर्ष भए। तब तिनले लेमेकलाई जन्माए। अनि लेमेकलाई जन्माएपछि मतुसेला 762 वर्ष बाँचे। अनि उनले छोराहरू र छोरीहरू जन्माए। अनि मतुसेलाको जम्मा उमेर 969 वर्षको भयो। तब तिनी मरे। जब लेमेक 182 वर्षका भए तब तिनले एउटा छोरा जन्माए। अनि तिनले यसो भनेर उनको नाम नुह राखे, यसले हाम्रो काम र हाम्रा हातको परिश्रमबाट जो परमप्रभुले श्रापित गर्नुभएको पार्नुभएको यस भूमिको कारणले हो हामीलाई शान्ति दिनेछ। अनि नुहलाई जन्माएपछि लेमेक 595 वर्ष बाँचे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि लेमेकको जम्मा उमेर 777 वर्षको भयो। तब तिनी मरे। अनि नुह 500 वर्षका भए। अनि नुहले सेम र हाम र एपेतलाई जन्माए। धन्यवाद।